तपाईहरुलाई कहिल्यै धोका हुँदैन। म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ। एकचोटि माओवादी र सात पार्टी भन्नेले सँगै मिलेर ठोके, यसलाई नमारिकन देशमा परिवर्तन र विकासै हुँदैन भनेर आक्रमण गरे। अब यति भए बाँच्दैन भनेर फ्याँकेको मान्छे बाँचेर आए। अस्ति कोरोना पनि आयो, अलिकति मात्रै ढिलो भएको भए सायद तपाईँ हाम्रो भेटघाट हुँदैन थियो होला। त्यहाँबाट पनि फर्केर आएँ। पटक पटक कालको मुखबाट फर्केर आएको म तपाईहरुलाई धोका दिन, तपाईहरुलाई झुक्क्याउन, 2-4 वर्ष बाँच्न मात्रै आएको होइन। एक दिन मर्नै पर्छ। म पनि अजम्बरी छुइनँ, विसर्जित हुन्छु, मलाई थाहा छ। तर म तपाईहरुको अनुहारमा हाँसो र खुसी ल्याएर मात्रै मर्छु भन्ने मलाई विश्वास छ। म इमान्दार छु, मेरो नियत सफा छ। म इमान्दार हुन र मेरो नियत सफा हुनमा तपाईहरुको केही मद्दत चाहिँदैन। मलाई कसैले बिगारेर म बिग्रिदिनँ। म इमान्दार हुने कुरा, मेरो नियत सफा हुने कुरा ममै निर्भर रहने कुरा हो। मलाई कसैले, दुनियाँको कुनै शक्तिले बिगार्न सक्दैन। मलाई मार्न सक्ला, मलाई भौतिक रूपमा समाप्त गर्न सक्ला, तर मेरो इमान र मेरो नियत कसैले बदल्न सक्दैन। म ठिक छु त्यसमा। तर सफल हुने कुरामा तपाईहरुको मद्दत चाहिन्छ। म एक्लैले केही गर्न सक्दिनँ। एक बोतल बियरमा, एक ट्वाकमा, एक छाकमा, बोइलर पनि 1 किलो होइन, एक प्लेट बोइलरको मासुमा जब भोट दिन्छौँ भने हाम्रो दाम के भयो? 500 रुपियाँको नोटमा भोट दिन्छौँ भने हाम्रो दाम के भयो? हामी त कुकुरको भन्दा पनि तल्लो दामको भयो। राजा त जीवनभर बाँचुन्जेल राजा हुन्छ, उनलाई पेन्सन दिनु पर्दैन। तर अहिलेको राष्ट्रपति त 5-5 वर्षमा फेरिन्छ। फेरिने राष्ट्रपतिलाई पनि तलब सुविधा दिएर उहाँ राखिराख्नु परेको छ। रामवरण यादव खान नपाउने, घर नभएको मान्छे हो, तर पूर्व राष्ट्रपतिलाई सम्मान दिनु पर्यो, अनि पूर्व राष्ट्रपतिलाई घर दिनु पर्यो, गार्ड दिनु पर्यो, सचिवालय दिनु पर्यो, तलब सुविधा दिएर राख्नु पर्यो। हरेक 5 वर्षमा यस्ता पूर्व राष्ट्रपतिहरू निस्कँदै जान्छन् र नमरिन्जेल यस प्रकारको सेवा सुविधा दिँदै जानुपर्छ भने राजा महँगो रहेछ कि राष्ट्रपति व्यवस्था महँगो रहेछ? देश यिनीहरूले बर्बाद गरे, देश बर्बाद भयो। अब यिनीहरूलाई ठाउँ ठाउँमा आक्रमण गर्नु पर्यो, छेक्नु पर्यो, कालो मोसो दल्नु पर्यो। यो भन्न हामी आएको होइन। हामी हिंसामा विश्वास गर्दैनौँ। हामी आउने चुनावमा यिनीहरूको बाकस खाली गरिदिनु पर्यो भन्न आएको हो। विदेशीको सहयोग बिना यो देशको प्रधानमन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भन्ने मान्यता स्थापित गर्ने काममा यिनीहरू बराबर छन्। हामीले तिरेको तिरो जति सबै त्यही राजा र त्यही राजाको परिवार पाल्नमा खर्च हुन्छ। अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, अनि यत्रो देश बन्छ भनेर भन्थ्यो होइन? त्यति मात्रै भन्थ्यो। स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थ्यो। म सानो मान्छेले भनेको कुराले छुइहाल्छ कि ठुलो नेताहरूलाई महसुस हुन्छ कि भनेर मैले भनेको थिएँ कि आजकल नेताहरूलाई गाउँघरमा राम्रो मान्दैन है, मान्दैन मात्र होइन चोरै भन्न थालेको छन् है भनेर मैले भनेको। हामीलाई कसले चोर भन्छ? हामीलाई त भगवान मान्छ भन्ने रहेछ उहाँहरूलाई। उहाँहरू एकैचोटि सबै खनिनु भयो, मिल्ने भए त ठोक्ने उहाँहरू त तयारीमा, त्यसरी रिसाउनु भयो। त त्यसबाट पनि तपाईँहरूले महसुस गर्नुहुन्छ कि उनीहरू अलग पार्टी होइनन्, देशलाई यो अवस्थामा पुर्याउनमा समान जिम्मेवार छन्। अब जनतासँग त्यति धेरै टाढा पुगेको, जनताको मनको कुरा थाहै नपाउने अवस्थामा पुगेको अब ती नेता र पार्टीहरूबाट अब देश बन्छ भन्नु ठुलो भुल हुन्छ। यसले चिया त खुवाउन सक्दैन, के विकास गर्छ, के चुनाव जित्छ भनेर त्यसको कुरा पनि सुन्न तयार हुँदैन। जसले खर्च गर्न सक्छ, जसले खुवाउन सक्छ, जसले जाँड रक्सी खुवाउन सक्छ, जसले बोइलर खसी खुवाउन सक्छ, त्यसलाई नै नेता मान्ने चलनमा हामी छौँ। म आफै भुक्तभोगी छु। जब गरिब बस्तीहरूमा जान्छु, गरिब दाजुभाइ दिदीबहिनीहरू भन्नुहुन्छ, जसले आफूलाई गरिब भन्नुहुन्छ, हामी गरिबलाई चुनाव आएर के मतलब भनेर भन्नुहुन्छ। अनि घुम्दै फिर्दै गएर अनि एक छाकमा एक टुवाकमा भोट हाली पठाउनुहुन्छ। अनि नेताले गरेन भन्दै भाग्यलाई दोष दिएर बस्नुहुन्छ अथवा नेतालाई दोष दिएर बस्नुहुन्छ कि केही सीमित राजनैतिक दल र तिनका पनि केही सीमित जो नेताहरू छ उनीहरूको मुठीमा देश कैद भयो, उनीहरूको चक्रव्यूहमा देश फस्यो। अब त्यसबाट देशलाई निकाल्ने र हामी निस्कने बेला आयो भनेर भन्न चाहन्छु। तपाईँ भन्नुहोस् त, आज समाजको कुन वर्ग खुसी छ? कृषक खुसी छ? कुनै उद्योगी व्यापारी खुसी छ? कर्मचारी खुसी छ कि गाडी चलाउने ड्राइभर अथवा ट्याक्सी ड्राइभर को खुसी छ? तपाईँ यसो फर्केर हेर्नुहोस् त, समाजको कुन वर्ग, कुन क्षेत्र र कुन व्यक्ति अहिलेको स्थितिमा खुसी छ ल भन्नुहोस् त। आज यो ठुला राजनैतिक दलहरूको नेतृत्वमा बसेर प्रत्यक्ष रूपमा लाभ लिइराखेको केही मानिसहरूदेखि बाहेक तिनै राजनैतिक दलको कार्यकर्ता हुँ भन्ने मान्छे पनि खुसी छैन अहिले। मैले अहिले यही कुनै काङ्ग्रेस एमाले माओवादीको साथीलाई पनि सोधेँ भने छातीमा हात राखेर इमान्दारीपूर्वक भन्ने हो। अब भन्नलाई भनिदिने हो भने त हामी खुसी छौँ भन्देला, तर छातीमा हात राखेर इमान्दारीपूर्वक भन्ने हो भने काङ्ग्रेस एमाले माओवादीभित्र पनि कोही इमान्दार कार्यकर्ता छ भने ऊ पनि अहिले खुसी छैन। र कसैले नक्कली रूपमा म खुसी छु भनेर भन्छ भने त्यो रातमा त्यसलाई ऐठन हुन्छ, त्यो मान्छे रातभरि छैन, छटपटाउँछ। त यो के कारणले भयो त? आज कृषि प्रधान देश भनिन्छ, जुन देशका किसानले खेती गर्ने बेलामा मल चाहिएको बेला एक बोरा युरिया किन्न पाउँदैन, पैसा तिरेर, निशुल्क होइन, अनुदानमा होइन, पैसा तिरेर युरिया किन्न पाउँदैन। युरिया चाहिएको बेला कहिलेकाहीँ मल पाइन्छ भनेर भन्यो भने पनि युरिया चाहिएको बेला डिएपी चाहिँ छ भन्छ, युरिया छैन डिएपी छ भन्छ। डिएपी खोज्दै गएको बेला युरिया मात्रै छ भनेर भन्छ। कस्तो व्यवस्था हो, कस्तो व्यवस्थापन हो? आज देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। जुन देशको जनसङ्ख्या 3 करोड छैन भन्छ, त्यो देशको 50 लाख युवकहरू वैदेशिक रोजगार विभागमा नाम लेखाएर वैदेशिक रोजगारीमा छन्। त्यो ठुलो पैसा कमाउनको लागि होइन, 30-40 हजार तलब थाप्नको लागि, केवल परिवार चलाउनको लागि। यतातिर बेरोजगारीको अवस्था यो छ। अर्कोतर्फ किसानको कुरा मैले भन्दै थिएँ, भनेको बेला मल नपाउने, भनेको बेला उन्नत बिउ नपाउने, जनताले चोरीको बाटो आएको मल र बिउ किनेर खेती गरेर उब्जाएको चिज बेच्ने बेलामा बेच्ने ठाउँ नपाउने, बेच्न पायो भने पनि भाउ नपाउने, कति चिज खेतमै सडाउनु पर्ने। तपाईँको त झन् उखु क्षेत्र हो, उखुमा मल पाइँदैन, दुःख गरेर उत्पादन गर्यो, उत्पादन गरेको उखुको भाउ पाइँदैन, बेच्न पाइँदैन, बेच्न पाइयो भने पनि उनीहरूकै दाममा बेचियो भने पनि पैसा पाइँदैन। अनि राज्य कहाँ छ? पार्टीहरूले के गरिराखेका छन् त यो 31 वर्षदेखि? यो ठुलो कुरा हो। मैले अहिले भनेको मल चाहियो, बिउ चाहियो, उत्पादन गरेको चिज बेच्ने ठाउँ चाहियो, बेचेपछि त्यसको पैसा पाउनु पर्यो। यति कुरा पनि आज यिनीहरूले बन्दोबस्त गर्न सकेनन् यो 32 वर्षमा। अरू ठुल्ठुलो कुरा छोडिदिनुहोस्। हाम्रो भाइ छोराहरू विदेशीको नोकर हुन बाध्य हुनु परेको कुरा त झन् गाली लाग्दछ। मैले अघि भने, जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन त्यो देशको 50 लाख युवकहरू वैदेशिक रोजगारीमा छन्। 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको राम्रा र बलिया युवाहरू जो पचासौं लाखको संख्यामा वैदेशिक रोजगारीमा छन् भने देशको अवस्था के होला? तपाईलाई थाहा छ, यो संख्या त वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेहरूको हो, अरब, मलेसिया, दुबई, कतार जानेहरूको संख्या हो। दिल्ली, पन्जाब, गुजरात लगायत भारतको विभिन्न भागमा गएर केवल परिवार पाल्नको लागि, आफ्नो पेट पाल्नको लागि नारकीय जीवन बिताइराख्नु परेका युवाहरूको संख्या कति छ के थाहा छ कसलाई? कहाँ हिसाब राख्ने? के गरे त 31 वर्षमा हामीले ठुलो मानेका राजनैतिक दलहरू, भगवान प्रभु परमेश्वर हाम्रो मुक्तिदाता मानेका दलहरूले के गरे त? हामीले तिरेको तिरो जति सबै त्यही राजा र त्यही राजाको परिवार पाल्नमा खर्च हुन्छ। अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ, अनि यत्रो देश बन्छ भनेर भन्थ्यो होइन? त्यति मात्रै भन्थ्यो। स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थ्यो। राजा हटेको यो देशमा 15 वर्ष भयो। यिनीहरूले राजा र राजाको परिवारको नाममा देशभित्र र बाहिर कहाँ कहाँ कुन कुन ब्याङ्कहरूमा कति सम्पत्ति राखेको रहेछ भनेर खोज्ने समिति बनाएको थियो। त्यो समितिको सभापति कृष्णप्रसाद सिटौला हुनुहुन्थ्यो। कोही काङ्ग्रेसीहरूले भन्न सक्छ कि स्विजरल्यान्डको ब्याङ्कबाट राजाको नाममा रहेको कति पैसा फर्काएर ल्याए त यिनीहरूले? राजा महँगो हुन्छ भन्थे। राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ? हिजो राजालाई दिएको सेवा सुविधा अहिलेको राष्ट्रपतिलाई पनि दिइराख्नु परेको छ, अझ बढाएर दिनु परेको छ। राजा त जीवनभर बाँचुन्जेल राजा हुन्छ, उनलाई पेन्सन दिनु पर्दैन। तर अहिलेको राष्ट्रपति त 5-5 वर्षमा फेरिन्छ। फेरिने राष्ट्रपतिलाई पनि तलब सुविधा दिएर उहाँ राखिराख्नु परेको छ। रामवरण यादव खान नपाउने, घर नभएको मान्छे हो, तर पूर्व राष्ट्रपतिलाई सम्मान दिनु पर्यो, अनि पूर्व राष्ट्रपतिलाई घर दिनु पर्यो, गार्ड दिनु पर्यो, सचिवालय दिनु पर्यो, तलब सुविधा दिएर राख्नु पर्यो। हरेक 5 वर्षमा यस्ता पूर्व राष्ट्रपतिहरू निस्कँदै जान्छन् र नमरिन्जेल यस प्रकारको सेवा सुविधा दिँदै जानुपर्छ भने राजा महँगो रहेछ कि राष्ट्रपति व्यवस्था महँगो रहेछ? त्यसकारण आज सबै कुरा प्रष्ट भएको छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट म तपाईँहरू सबैलाई भन्न चाहन्छु, राज संस्था हिन्दू राष्ट्र जो 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला राजाको नाम लिँदाखेरि जिब्रो थुतिन सक्थ्यो, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिन सक्थ्यो, ज्यान जान सक्थ्यो। म त मार्दा मार्दै बचेको मान्छे हुँ। हामीले कुनै स्वार्थले नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको होइन। राज संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। कुनै व्यक्तिलाई राजा बनाउने अथवा कुनै जात विशेषले मान्ने धर्म स्थापना गर्ने कुरा मात्र होइन। तपाईहरूले जेठो भएको मान्छेहरूले याद गर्नुभएको होला, सम्झिनु भएको होला, 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। सिक्किममा पनि यहाँ जस्तै विदेशीहरूले त्यहाँका नेताहरूलाई प्रजातन्त्रको नाममा राजाको विरुद्ध आन्दोलन गर्न लगाए। आन्दोलन सफल भयो, त्यहाँ राज संस्थाको अन्त्य भयो। त्यसको भोलिपल्ट सिक्किम भन्ने देश पनि विश्वको मानचित्रबाट हट्यो। आज सिक्किम नाम त्यहीँ छ, त्यहाँको माटो पनि त्यहीँ छ, त्यहाँको माटो कसैले बोकेर लगेको छैन, तर आज सिक्किम भन्ने देश दुनियाँमा कहीँ पनि छैन। त्यही खतरा हाम्रो देशमा पनि छ र त्यही बाटोमा हाम्रो देश गइराखेको हुनाले अभिभावकीय संस्थाको रूपमा राज संस्था चाहिन्छ। राज संस्थाको अभावमा नेपालको अस्तित्व समेत खतरामा पर्छ भनेर हामीले भनेको हो र आज त्यो कुरा पुष्टि हुँदै आएको छ। हिन्दू धर्म कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो।
नेपालीलाई जोड्ने र नेपालीलाई चिनाउने चिज हो। यो कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्रै भएको भए म लिम्बूको छोरा जसले आफ्नो धर्मको महलमा किराँत धर्म लेख्छु, म किन हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँड्थेँ। त्यसैले म तपाईँहरू सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, राज संस्था हिन्दू राष्ट्रको कुरा गर्दा कोही तर्सनु पर्दैन। अहिले देशमा हामीले 31 वर्षमा जनताका लागि यो यो काम गर्यौँ, अब यो यो काम गर्न बाँकी छ, हामीलाई एकचोटि सहयोग गर्नुहोस् भनेर जनताको बिचमा जाने कुनै मुद्दा नभएपछि फेरि पनि देशको ठुलो पार्टी हुँ भन्ने, पुरानो पार्टी हुँ भन्नेहरू राप्रपा बढ्यो भने राजा ल्याउँछन्, हिन्दू राष्ट्र ल्याउँछन्, सङ्घीयता खतरामा पर्छ, देशको उपलब्धि खतरामा पर्छ भनेर जनतालाई डर देखाएर फेरि पनि जनताको भोट ल्याउने प्रयास गरिराखेका छन्। तर अब यिनीहरूको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता भन्दा राजा सहितको प्रजातन्त्र कैयौँ गुणा राम्रो रहेछ भन्ने कुरा समयले प्रमाणित गरेको छ। त्यसकारणले राजा सहितको प्रजातन्त्र, सनातन हिन्दू राष्ट्र भन्दाखेरि हामीले कुनै प्रकारको हिंदाबोध गर्नु पर्दैन। मैले तपाईँहरूलाई फेरि पनि जोड्न चाहन्छु, आज देश जुन दुरावस्थामा गइराखेको छ, यो दुरावस्थाको देशको यो बेहाल बनाउनको यी काङ्ग्रेस, एमाले, माओवादीहरू समान जिम्मेवार छन्। कोही अलिकति बेसी 19-20 होला, तर धेरै फरक छैन। देशको ठुल्ठुला भ्रष्टाचार काण्डहरूमा यी ठुला राजनैतिक दलहरू एकै ठाउँ छन्। विदेशीहरूको सेवा गर्नेमा यिनीहरू एकै ठाउँमा छन्। नेपालको निर्णायकत्व विदेशीको हातमा बुझाउने कुरामा यिनीहरू बराबर जिम्मेवार छन्। विदेशीको सहयोग बिना यो देश चल्न सक्दैन, विदेशीको सहयोग बिना यो देशको प्रधानमन्त्री हुन सकिँदैन, भइयो भने पनि टिक्न सकिँदैन भन्ने मान्यता स्थापित गर्ने काममा यिनीहरू बराबर छन्। अस्ति भर्खरै देख्नुभयो पछिल्लोचोटि एमसीसी को सबैले विरोध गरिराखेका थिए, ठुल्ठुलो कुरा गर्दै थिए। एमाले संसदमा पेश गरेको बेला काङ्ग्रेस नजान्ने भएर बसिराखेको थियो, उसलाई लुदुन कन्याई जस्तो थियो। फेरि काङ्ग्रेस घुमिफिरी सरकारमा आयो, एमाले नजान्ने भएर बस्यो। एमसीसी को विरोधी जस्तै कुरा गर्थे तिनका कार्यकर्ताहरू यता चोक बजारमा घुम्दाखेरि। माओवादी त एक कदम अगाडि बढेर एमसीसी त राष्ट्रघाती हो भनेर भन्दै थियो। तर जब निर्णय गर्ने बेला आयो, दुलोमा पस्ने बेलामा सोझिए जस्तो तिनटै सोझिए सबै। भनेपछि यिनीहरूले आफ्नो पार्टीको निर्णायकत्व, देशको निर्णायकत्वको साँचो कहाँ बुझाएका रहेछन्, कहाँ राखेका रहेछन् भन्ने कुरा पनि प्रष्ट भएको छ। त्यसैले अब हामीलाई हेर्ने पर्खने सुविधा छैन। देशको अर्थतन्त्रको अवस्था हेर्नुहोस्, विकास निर्माणको अवस्था हेर्नुहोस्, कहाँ चित्त बुझाउन सक्ने अवस्था छ। राजाको पालामा ऋण जम्मा 29 अरब थियो, आज 17 खरब पुग्यो। त्यो ऋण बढ्ने क्रम पनि फेरि जब यो सङ्घीयता भन्ने चिज लागू भएपछि, सङ्घीयता भन्ने कार्यान्वयन सुरु भएपछि 2 गुणाले बढेको छ। 5 वर्ष अगाडि 8 खरब थियो वैदेशिक ऋण अथवा राष्ट्रिय ऋण, अहिले आएर 17 खरब नागेको छ। यो दिन दुगुना रात चौगुना बढिराखेको छ। यो ऋण लिएर देशले के पायो? ऋण लिएपछि कुन उपलब्धिमूलक काम भयो, कुन उत्पादनमूलक काममा खर्च भयो? आज हेर्नुहोस्, यस्तै प्रकारको ऋण लिने हुँदाखेरि, ऋण लिएर देश चलाउने हुँदाखेरि श्रीलङ्काको हालत के भइराखेको छ, तपाईँहरू समाचार सुनिराख्नु भएको होला। हाम्रै गाउँघरमा पनि तपाईँहरूले देख्नु भएको छ, आमा समूहहरू हुन्छन्, सहकारीहरू हुन्छन्। आमा समूहबाट, सहकारीबाट, विभिन्न समूहहरूबाट ऋण लिएर मानिसहरूले विभिन्न पेसा व्यवसाय गरेर आफ्नो जीविका चलाउँछन्। तर कहिलेकाहीँ एउटा नाममा ऋण लिने र अर्को काममा खर्च गर्ने हुँदाखेरि त्यो ऋण लिनेको के हविगत हुन्छ? कुखुरा पाल्न भनेर लिएर कुखुरै पाल्दा, बाख्रा लिने पाल्ने भनेर लिएर बाख्रै पाल्दाखेरि त उसले कमाएर तिर्छ पनि, तर कुखुरा पाल्ने भनेर ऋण लिएर दसैँ मनाउन खर्च गर्यो भने, ऋण लिएर छोरीको बिहे गर्नमा खर्च गर्यो भने तिनको हालत के हुन्छ तपाईहरुले त्यो समूहहरूमा देख्नु भएको छ। गाउँको महिलाहरू मिलेर समूह चलाउँछन्, लगानी गर्छन्, फेरि बचत गर्छन्। तर जब एउटा शीर्षकमा ऋण लिएर अर्को शीर्षकमा खर्च गर्छ अथवा मोज मस्तीमा खर्च गर्छ, तिर्न नसकेपछि त्यही समूहका महिलाहरू गएर अर्को महिलाको, त्यही समूहको सदस्यको ऋण तिर्न नसक्ने सदस्यको भाँडाकुँडा समेत उठाएको तपाईहरुले देख्नुभएको छ कि छैन? त्यही अवस्थामा अहिले देशलाई यिनीहरूले लगिराखेका छन्, त्यही खतरातर्फ देशलाई लगिराखेका छन्। यो बीचमा ऋण लिएर झन्डै 3 खरब त सङ्घीयता अन्तर्गतका जनप्रतिनिधिको तलब भत्ता तिनको गाडी र तिनको कर्मचारीमा मात्रै खर्च गरेका छ भने देश आर्थिक रूपले पनि अप्ठ्यारो अवस्थामा गइराखेको छ। तपाई सुनिराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ, ब्याङ्कमा पैसा छैन भनेर भन्छ, ब्याङ्कले लगानी बन्द गरेको छ, ब्याङ्कमा नोट छैन भन्छ। कहाँ गयो त नोट? कहाँ गयो? यत्रो नोट कहाँ गयो त? एउटाकोमा नभए अर्कोकोमा, अर्कोकोमा नभए अर्कोकोमा हुन्छ नोट त। मसँग भएन भने अर्कोमा हुन्छ। नोट त कहीँ न कहीँ हुनु पर्यो नि, ब्याङ्कमा हुनुपर्ने हो, ब्याङ्कमा छैन, कहाँ गयो नोट? अहिले कालो व्यापारी अथवा 2 नम्बर व्यापारी र नेताहरूको घरमा गएर थन्क्यो। अनेक प्रकारको भ्रष्टाचार गरेर कमिसन खाएर असुलेको पैसा ब्याङ्कमा राख्न मिलेन, घरमा राख्दा राख्दै नोटहरू धेरै नेताहरूको घरमा गएर थन्क्यो। यो देशको लागि सुखद विषय होइन। त्यसकारणले अब हामीले यस्तो पार्टी र यस्तो नेतृत्व छान्नु पर्यो जसको घरमा त्यसरी कालो धनहरू थुप्रिएको छ, नोटहरू थुप्रिएको छ। अब त्यो नोटलाई कागज बनाउने नेता चाहियो, अब कागजमा परिणत गरिदिने नेता र पार्टी चाहियो। अब एकचोटि हामीले रहर गरेका छौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीले रहर गरेको छ। मलाई रहर छ कि तिनीहरूले भ्रष्टाचार गरेर घरमा थन्क्याएको नोट कागजको खोस्टा बनाइदिने रहर छ। एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरौँ। हामी एउटा सङ्कल्प र अठोट गरेर आएका छौँ, उनीहरूको आलोचना गर्न मात्रै आएको छैन, तपाईँहरूलाई जगाउन आएका छौँ। अब तपाईँ अझै गहिरिएर सम्झिनुहोस्, यिनै ठुला पार्टी र यिनका नेतालाई फेरि पनि एकचोटि मौका दिउँ भन्दाखेरि देश बन्छ होला? कतिचोटि दियो भने देश बन्छ होला त? मैले यिनै पार्टी भन्दाखेरि पार्टी पनि तपाईँले सम्झनुहुन्छ, यिनै नेता भन्यो भने नेताको अनुहार पनि तपाईँको आँखा अगाडि झलझली आउँछ। त यिनै पार्टी यिनै नेतालाई कतिचोटि थपिदियो भने, कति वर्ष थपिदियो भने यो देश बन्छ होला त? कोही काङ्ग्रेसको साथीहरूले भन्न सक्नुहुन्छ कि कतिचोटि अब शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनायो भने अथवा कति वर्ष थप्यो भने चाहिँ यो देश बन्छ होला त? लु भनौँ न त। केपी ओली प्रचण्डलाई अब कति वर्ष र कतिचोटि प्रधानमन्त्री बनायो भने चाहिँ यो देश बन्छ होला त? लु भन्नुहोस् त। बन्ने त यो ठुला पार्टीहरूलाई भोट दियो भने त यिनीहरू नै हो। मैले उहाँहरूको आलोचना गरेको होइन, यो देशको यथार्थ हो। त्यसकारण आज देश यिनीहरूले बर्बाद गरे, देश बर्बाद भयो।
अब यिनीहरूलाई ठाउँ ठाउँमा आक्रमण गर्नु पर्यो, छेक्नु पर्यो, कालो मोसो दल्नु पर्यो, यो भन्न हामी आएको होइन। हामी हिंसामा विश्वास गर्दैनौँ। हामी आउने चुनावमा यिनीहरूको बाकस खाली गरिदिनु पर्यो भन्न आएको हो। गन्दाखेरि थाहा पाउने गरिदिनु पर्यो के, गन्दाखेरि मात्रै थाहा पाउने गरी तपाईँहरूले बाकस खाली गरिदिनु पर्यो। जनता जागेछ भन्ने कुरा देखाइदिनु पर्यो। अब पनि यिनै पार्टी यिनै नेतालाई भोट दिनु भनेको आफू मात्रै बर्बाद हुने होइन, आफ्नो भावी सन्तति र आफ्नो देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी हुनु हो। अब यो गल्ती गर्न हुँदैन। यो 31-32 वर्षमा हामी जस्तै अरू देशहरू कहाँबाट कहाँ पुगे? संसारमा मानिसहरू चन्द्रमामा पुगेर आइसके, मङ्गल ग्रहमा बस्ती बसाउने कुरा गरिराखेका छन्। हामी एक बोरा युरिया नपाएर छटपटाइराखेका छौँ, भाग्यलाई सरापिराखेका छौँ। खेतमा सिँचाइको बन्दोबस्त नभएर माथि बादल मडारिएपछि ल आज अब भोलि चाहिँ रोपाइँको तयारी गर्नु पर्ला भन्ने नियति अहिले पनि भोग्न परिराखेको छ। छोरा हुर्केर बढेर सहयोग गर्ला भन्ने बेलामा छोरा विदेशीको नोकर हुन पठाउनु पर्ने, अनि यता बुढेसकालमा साह्रो पर्दा खाक्का खुखुक खोकी चल्दा ज्वरो आउँदा अब मर्छु होला, छोराको मुख पनि देख्न नपाई मर्छु होला, छोराले मेरो मुख पनि देख्न पाउँदैन होला, अरे पूर्व जन्ममा के पाप गरिएछ र यस्तो दुःख पाइयो, के पाप गरे बापत यस्तो सजाय पाइयो भनेर भाग्यलाई सरापेर बसिएको होला। कति दिदी बहिनीहरूले बिहे गरेको भोलिपल्ट राम्रो चिनाजानी पनि नहुँदैमा परिवार पाल्नको लागि लोग्नेलाई हात हल्लाएर बिदा गर्नुपर्ने, अनि त्यो दिदी बहिनीले पूर्वजन्ममा के पाप गरेछु र मैले चाहिँ आफ्नो लोग्नेसँग यसरी बस्न नपाउनु पर्ने के भएछ भनेर पूर्वजन्मलाई सरापेर कैयौँ दिदी बहिनीहरू आमाहरू बस्नुभएको होला। तर मैले त सबैतिर भन्दै आएको छु, आज हामीले जे दुःख पाइराखेको छौँ त्यो पूर्वजन्ममा कुनै पाप गरेको कारणले होइन। अब हामीले बुझ्न जरुरी छ, गएको चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसकेको कारण हामीले यो दुःख पाएको। त्यसकारण हामीले चुनावलाई ठिक ढङ्गले उपयोग गर्नु पर्यो। चुनाव नै हो हाम्रो सबभन्दा ठुलो अस्त्र। तर जब चुनाव आउँछ, हामी जो गरिब भन्ने जनता छौँ, हामी बेरोजगार भन्ने जो युवा छौँ, उनीहरूले चुनावमा लापरवाही भइदिन्छौँ। युवाहरू भेला हुने, कसले खुवाउँछ, कसले मोटरसाइकलमा तेल हालिदिन्छ, कसले रेस्टुरेन्टको पैसा तिर्दिन्छ, त्यसलाई सघाउने भन्दै हिँड्छ। कुनै अर्को उम्मेद्वार आउँछ, उसले समाजमा परिवर्तन ल्याउँछु, विकास गर्छु भनेर झोला मात्रै बोकेर हिँड्यो भने यसले चिया त खुवाउन सक्दैन, के विकास गर्छ, के चुनाव जित्छ भनेर त्यसको कुरा पनि सुन्न तयार हुँदैन। जसले खर्च गर्न सक्छ, जसले खुवाउन सक्छ, जसले जाँड रक्सी खुवाउन सक्छ, जसले ब्रोइलर खसी खुवाउन सक्छ, त्यसलाई नै नेता मान्ने चलनमा हामी छौँ। म आफै भुक्तभोगी छु। जब गरिब बस्तीहरूमा जान्छु, गरिब दाजुभाइ दिदीबहिनीहरू भन्नुहुन्छ, जसले आफूलाई गरिब भन्नुहुन्छ, हामी गरिबलाई चुनाव आएर के मतलब भनेर भन्नुहुन्छ। अनि घुम्दै फिर्दै गएर अनि एक छाकमा एक टुवाकमा भोट हाली पठाउनुहुन्छ। अनि नेताले गरेन भन्दै भाग्यलाई दोष दिएर बस्नुहुन्छ अथवा नेतालाई दोष दिएर बस्नुहुन्छ। म भन्न चाहन्छु, हामी भन्न चाहन्छौँ, जो बेरोजगार छौँ, जो गरिब छौँ, त्यसको बेरोजगारी, त्यसको गरिबी कसले हटाउँछ? त्यो बेरोजगारीको अन्त्य गर्न सक्ने, त्यो गरिबीको अन्त्य गर्न सक्ने भनेको राजनीतिले नै हो, नेताले नै हो। तपाईँ स्वयंले सक्नुहुन्न। जबसम्म देशको स्थिति ठिक हुँदैन, देशको नेतृत्व ठिक हुँदैन, तपाईँ एउटाको प्रयासले केही हुँदैन। त्यसकारणले तपाईँले चुनावमा ठिक पार्टी र ठिक नेता चुन्नुपर्छ। ठिक पार्टी र ठिक नेता चुन्यो भने तपाईँको बेरोजगारीको अन्त्य हुन सक्छ, तपाईँको गरिबीको अन्त्य हुन सक्छ। त्यो कुरा त यही बिहारमा देखिएको छ। तपाईँको यहाँसम्म मानिसहरू आउँथ्यो कि आउँदैन थियो थाहा छैन, तर मेरोमा जबसम्म बिहारमा लालु यादवको शासन थियो त्यस बेला हिउँदमा बिहारका मानिसहरू लाइन लागेर काम खोज्न आउँथ्यो। हाम्रो खेतबारीमा काम गर्न बिहारका मानिसहरू आउँथे। एउटा नयाँ साइकल किन्नु हुँदैन थियो, कति बेला चोरी भएर पारी पुग्छ थाहा हुँदैन थियो, डराएर सुत्नु पर्थ्यो। तर जब बिहारका जनताले हाम्रो दुःखको कारण त यो लालु रहेछ भन्ने थाहा पाएर लालु यादवलाई हराएर नीतिश कुमारलाई जिताए, एउटा मान्छे फेर्ने बित्तिकै बिहारको मुहार फेरिएको छ। अहिले आज बिहारबाट कोही मान्छे यता काम गर्न आउँदैन, काम खोज्न आउँदैन र चोर्न पनि आउँदैन, बरु यताको मान्छे उता जाने बेला भएको छ। त्यसकारण जनताले, मतदाताले चुनावमा मेरो बाजेको पार्टी, मेरो बाउको पार्टी, मैले यति लेभी तिरेको पार्टी, यति वर्षदेखि दुःख गरेको पार्टी, पुलिसको यति लौरो खाएको पार्टी, यति वर्ष जेल बसेको पार्टी भन्दै भोट दिइराख्ने जुन बानी छ त्यसलाई तोडिँदैन तबसम्म देशको यो अव्यवस्थाको अन्त्य हुँदैन। म भन्छु जनताले चुनावै पछि पार्टी फेर्नुपर्छ। राम्रो गरेको छ भने दोहोऱ्याउने हो, राम्रो गरेको छैन भने उल्टाउने हो। म त भन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीलाई तपाईहरुले एकचोटि चुनाव जिताएर राष्ट्रिय प्रजातन्त्र पार्टीले ठिक गरेन भने सधैँभरि त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै भोट दिइराख्नुपर्छ भन्ने छैन। ठिक बेठिकको आधारमा मतदान गर्नुपर्छ। त्यसैले हामीले भन्दै आएका छौँ, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। यो एक छाक एक ट्वाकमा दिने कुरा होइन। अहिलेसम्म त हामी कस्तो भयौँ भने त्यो कुकुरको छाउरा भन्दा पनि सस्तो भयौँ। एउटा गाई किन्दाखेरि कति पर्छ? 50,000 देखि लाख पर्छ। भैँसीको पनि दाम त्यस्तै पर्छ, खसी पनि पचासौँ हजार पर्छ। आजकल कुकुरको पनि किनबेच हुन्छ, 10,000, 20,000, 50,000सम्म दाम पर्ने कुकुरहरू हुन्छन्। तर हामी एक बोतल बियरमा, एक ट्वाकमा, एक छाकमा, ब्रोइलर पनि 1 किलो होइन, एक प्लेट ब्रोइलरको मासुमा जब भोट दिन्छौँ भने हाम्रो दाम के भयो? 500 रुपियाँको नोटमा भोट दिन्छौँ भने हाम्रो दाम के भयो? हामी त कुकुरको भन्दा पनि तल्लो दामको भयो।